पछिल्लो समय नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै अर्को नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सर्वसाधारण लगानीकर्ताहरूको लागि यो महिनाकै पहिलो कम्पनीको रूपमा आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, यो कम्पनीमा सेयर हाट पार्न सफल भयो भने कहिलेसम्म कारोबारमा आउला, कम्पनीको इपिएस कति रहेको छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, यो कम्पनीले ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। यसर्थ तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ, लामो समयदेखि कुनै पनि कम्पनीको आइपिओ परेको छैन वा अर्को नयाँ कम्पनीको आइपिओ भर्ने पर्खाइमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। यस्तै आइपिओमा तपाईँहरू भर्खरै नयाँ हुनुहुन्छ भने तपाईँहरूको लागि आइपिओ नेपाल युट्युब च्यानलको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ, त्यो च्यानल तपाईँहरूले हेर्नुहोला। बेसिक सबै कुराहरू रहेको छ, मन पर्यो भने सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी हो Dharamkhola hydro energy company limited. Dharamkhola hydro energy company लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब भने बाँकी रहेको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा साउन 15 गतेदेखि निष्कासन गर्दैछ। यानि साउन महिनाको पहिलो सर्वसाधारण लगानीकर्ताहरूको आइपिओ साउन 15 गते आउँदैछ। यो कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 3 करोड 5 लाख रुपियाँको करिब 38.33% हुन आउने अर्थात् 39 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 39,50,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसमा 10,30,500 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ भने करिब 2,91,950 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ, जसमा 29,195 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल भएका छन् भने कम्पनीले 58,390 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि निष्कासन गरेको छ, जुन सेयर 3 वर्षसम्म बिक्री गर्न मिल्ने छैन भने यो कम्पनीले म्युचुअल फन्डलाई 1,45,975 किता सेयर निष्कासन गरी बाँडफाँड गरेको छ। यो सेयर पनि 6 महिनासम्म बिक्री गर्न मिल्दैन। यस्तै यो कम्पनीले आयोजना प्रभावितमा निष्कासन गरेको 10,30,500 किता सेयर पनि 3 वर्षसम्ममा नै बेच्न मिल्दैन। यसले गर्दा कम्पनीको म्याक्सिमम सप्लाई भने घट्नेछ, जसले गर्दा यो कम्पनीमा लगानीकर्ताहरूले भविष्यमा नाफा कमाउने सम्भावना केही बढाउने सम्भावना रहनेछ। यसरी धरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडले बाँकी रहेको सेयर दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 24 करोड 23 लाख 18,500 रुपियाँ बराबरको 24,23,185 किता सेयर निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,42,318 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 5 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या वैदेशिक लगानीकर्ताहरू भए पनि वैदेशिकतर्फ यो कम्पनीको आइपिओ भर्नु भएको छैन भने यो कम्पनीको आइपिओ कम्तीमा 10 किता भर्नुहोला र बढीमा 20 किता भर्नुहोला। यदि तपाईँहरूले 10 किता मात्र पाउँछु भन्ने आश लाग्छ भने 10 किता मात्र भर्नुहोला। तपाईँहरूले थप एक किता पनि पाउँछु भन्ने आश लाग्छ भने 20 किता भर्न सक्नुहुन्छ। यसरी यो कम्पनीको आइपिओ भर्न सकिनेछ। यद्यपि धरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडको आइपिओमा लगानीकर्ताहरूले कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भन्ने गरिएको छ। तर तपाईँहरूले हामीले भनेअनुसारले कि त 10 किता भर्नुहोला कि भने 20 किता भर्नुहोला, त्योभन्दा बढी भर्नुपर्ने अवस्था भने छैन। यस कम्पनीले साउन 15 गतेदेखि निष्कासन गर्ने आइपिओमा लगानीकर्ताहरूले साउन 19 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि सो अवधिमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने कम्पनीको आइपिओमा आवेदन दिने समय साउन 29 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा यो कम्पनीले आइपिओ निष्कासन गर्ने पहिलो दिन अर्थात् साउन 15 गते नै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईँहरूले साउन 19 गतेभन्दा पछाडि यो कम्पनीको आइपिओ भर्न पाउनुहुनेछैन। यसर्थ बेलैमा कम्पनीको आइपिओ भर्नुहोला। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा rating agency Infomerics credit rating नेपालले कम्पनीलाई IRN BB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। यानि यो कम्पनीमा हामीले सेयर पाउन सफल भयो भने यसमा हामीले राम्रै नाफा कमाउने सम्भावना रहेको देखिन्छ। यतिको रेटिङ पाउनु भनेको हाइड्रो पावर कम्पनीहरूमा राम्रै मानिन्छ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा धरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 9 रुपियाँ 41 पैसा रहेको छ, जुन राम्रै रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 142 रुपियाँ 81 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था भने एकदमै राम्रो नै देखिन्छ। अब यो कम्पनीले कारोबारमा आउँदा ओपनिङ प्राइस कम्पनीको प्रति सेयर नेटवर्थ 142 रुपियाँ 81 पैसादेखि यसको 3 गुणाले हुन आउने 428 रुपियाँ 43 पैसासम्मको पाउनेछ भने पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि कम्पनीले कम्तीमा 142 रुपियाँको पाउनेछ भने बढीमा 428 रुपियाँको पाउनेछ। यसरी यो कम्पनीको सेयर कारोबारमा आउनेछ। अहिलेको समयमा यो कम्पनीले निर्माण गरिरहेको करिब 9.6 मेगावाटको धरमखोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत भने 2 अर्ब 38 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट अनुमानित लागत करिब 25 करोड रुपियाँ रहेको छ। अहिलेको समयमा नर्मल्ली हेर्ने हो भने एभरेजमा 20 करोडको आसपासमा प्रति मेगावाट लागत भएको कम्पनी राम्रै मानिन्छ हाइड्रो पावर कम्पनीहरूमा। तर कम्पनीको प्रोजेक्ट अलि सानो रहेको छ, यसर्थ पनि प्रति मेगावाटको लागत केही बढेको देखिन्छ। यसले गर्दा हामी आत्तिनुपर्ने अवस्था भन्ने पक्कै पनि छैन। यसरी धरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडले अब सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणमा निष्कासन गर्ने आइपिओको लागि आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। यो कम्पनीको आइपिओ भर्ने पर्खाइमा तपाईँहरू हुनुहुन्छ या हुनुहुँदैन कृपया कमेन्ट गर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल यानर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने भेटिनेछौँ अर्को नयाँ भिडियोमा।